अब म यसै गरी अगाडि जोड्दैछु। यो काल ब्रह्मलोकमा सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगमा पूर्ण परमात्मा कबीरदेव विभिन्न रूप लिएर सत्ययुगमा सत सुकृत, त्रेतायुगमा मुनिन्द्र, द्वापर युगमा करुणामय र कलियुगमा कबीर नामबाट चाहिँ उहाँ आउनुभएको छ। आएर यसरी चाहिँ उहाँ उपदेश दिँदै जानुहुन्छ। तर यहाँ कुरा के छ भन्नुहुन्छ भनेदेखि जब पूर्ण परमात्मा कबीरदेव सत्य, त्रेता र द्वापर युगमा जुन आएर उपदेश जुन सूक्ष्म वेदको चाहिँ उहाँ स्वयं चाहिँ उपदेश दिन लागेपछि काल ब्रह्मले भन्यो कि होइन महात्मा, होइन इष्टदेवता कबीर, तपाईँले सत्य, त्रेता र द्वापर युगमा त्यति नाम उपदेश कमैलाई मात्रै दिनुहोला अथवा सत्य कुराहरूको भेद राम्रै नखोलिदिनु होला। तर कलियुग लागिसकेपछि तपाईँले जे जे गरे पनि हुन्छ, किनभने कलियुग लागिसकेपछि जब मनुष्यहरूलाई म संस्कारमा ढालिसकेको हुन्छु र उनीहरूलाई नक्कली सतलोक, अलखलोक, अगमलोक, अनामी लोक बनाएर मनुष्यलाई म मेरै पासमा ओमकारमा ढालिसकेको हुन्छु। तपाईँले कलियुगमा आएर जति जे जे गरे पनि हुन्छ भनेर चाहिँ उहाँ काल ब्रह्मले बताइसकेपछि अब पूर्ण परमात्मा जुन कबीरदेवले ठिकै छ, ठिकै छ, त्यसो भयो भने म कलियुगमा आएर जब 5500 वर्ष बितिसकेपछि म आउँछु र तेरो संस्कारमै ढाले पनि म सम्पूर्ण जगतमा चाहिँ तेरो भेद खोलिदिएर तेरो कर्मरूपी बन्धनलाई टुक्रा टुक्रा पारिदिन्छु र म मेरा प्रिय जीवात्माहरूलाई चाहिँ म उद्धार गर्नेछु भनेर यसरी पूर्ण परमात्मा कबीरदेवले बताउनु भएको कुरा बोल्दै म यहाँ अगाडि बढ्दैछु कि अब म ऋग्वेदपट्टि लाँदैछु। ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 17 मा बताइएको छ कि शिशुं च ज्ञानं हर्यन्तं मृजन्ति शुम्भन्ति वैन मरुद्गणेन कबीर गिरिभि काव्यन कबीर सन्त स्वं पवित्रम अत्यतिरेवन्। यहाँ वेद बोल्ने ब्रह्म जुन 21 ब्रह्मण्डका मालिक वेद बोल्ने ब्रह्म भन्दैछ कि विलक्षण मानिसको बालकको रूपमा प्रकट भएर पूर्ण परमात्मा कबीरदेव आफ्नो वास्तविक ज्ञानलाई सम्पूर्ण भक्त समाजका सामु कविताद्वारा निर्मलतापूर्वक व्यक्त गर्नुहुनेछ। कविताद्वारा हजारौं वाणीको रूपमा प्रभु प्राप्त गर्ने विधि बताउने कबीर सन्तको रूपमा स्वयं कबीरदेव नै हुनुहुनेछ भनेर यो श्लोकमा बताएको छ। अब म तपाईहरूलाई यजुर्वेदपट्टि अगाडि बढाउँदैछु। यहाँ भनिएको छ, समिद्याद्य मनुषो दुरुणो देवो देवान् यजसि जातवेद आचममित्रम चिकित्वान्तं दूत कबिरसि प्रचेता। जुन बेला पूर्ण परमात्मा यो पृथ्वीमा प्रकट हुनुहुन्छ त्यस बेला सबै ऋषिहरू र सन्तहरूले शास्त्र विधिलाई त्यागेर आफ्नो मनोमानी आचरण तथा मनलागी पूजाद्वारा सबै भक्त समाजलाई मार्गदर्शन गरिरहेका हुन्छन्। त्यस्तो गलत ज्ञानलाई डढाउनका लागि, डढाएर खरानी पार्नका लागि आफ्नो तत्त्व ज्ञान अर्थात् स्वास्थ्य ज्ञानको सन्देशवाहक दूत बनेर स्वयं कबीरदेव नै आउनुहुनेछ भनेर यसरी बताएको छ। अब म यसपछि तपाईहरूलाई बाइबलपट्टि लगिरहेको छु।
बाइबल उत्पत्ति ग्रन्थ नम्बर 2 1:20 देखि 2:5 सम्म छैटौं दिन प्राणी र मनुष्यमा 2:6 मा लेखिएको छ कि प्रभुले पूर्ण परमात्मा कबीरदेवले सम्पूर्ण प्राणीहरू निर्माण गरिसकेपछि अब मनुष्य निर्माण गर्ने विचार गर्नुभयो, जुन मनुष्यलाई चाहिँ आफ्नै अनुहारमा, आफ्नो अनुहार जस्तै निर्माण गर्ने उहाँको चाहिँ निर्णय भयो। त्यसै अनुसार 2:7 मा बताएको छ कि पूर्ण परमात्मा कबीरदेवले मनुष्यलाई आफ्नै अनुहारमा जस्तो 2:6 मा बताएको छ। यहाँ म फेरि 2:6 को कुरा म यहाँ तपाईँलाई भन्दैछु। पूर्ण परमात्मा कबीरदेवले आफ्नै अनुहारको जुन मनुष्य निर्माण गर्ने विचार गर्नुभयो र त्यो मनुष्यले चाहिँ सम्पूर्ण प्राणीहरूलाई कब्जामा लिन सकोस् अथवा मुठीमा लिन सकोस्, उसलाई डोर्याउन सकोस् र त्यस्तो किसिमको आफ्नै अनुहारको उत्तम पुरुष पूर्ण परमात्मा कबीरदेव भयो भनेदेखि अब सेकेन्ड पुरुष चाहिँ अब त्यस्तो पशु प्राणीहरू सबैलाई आफ्नो कब्जामा लिन सक्ने किसिमको चाहिँ मनुष्य म निर्माण गर्छु भनेर 2:6 मा बताइएको र 2:7 मा त्यसै अनुरूप आफ्नै अनुहारको चाहिँ मनुष्य निर्माण गर्ने उहाँको चाहिँ योजना अनुरूप पूर्ण परमात्मा कबीरदेवले मनुष्य निर्माण गर्नुभयो 2:7 मा बताएको कुरा। र पुरुषलाई नर र महिलालाई नारी भनेर नाम उपदेश दिनुभयो। र त्यसपछि 2:9 मा अब मनुष्यलाई निर्माण त गर्नुभयो, अब उसलाई खानका लागि के दिने त भनेर उहाँले विचार गर्नुभयो र मनुष्यले खानका लागि शाकाहारी भोजन उहाँले तयार गरिदिनु भयो, गेडागुडी, सागसब्जी। यहाँ कुरा के छ भन्नुहुन्छ भनेदेखि मनुष्यले मासु खाने होइन। जुन मनुष्यले मासु खान्छ, यहाँभन्दा अगाडि पनि मैले बताइसकेको छु, ऊ ठुलो नष्टमा, ठुलो ठुलो पापको कुण्डमा ऊ फस्छ। र जुन प्राणीहरूले जिब्राले चाटेर पानी खान्छन् भने ती प्राणीहरूले मात्रै मासु खाने, ती प्राणीहरूले मात्रै मासु खाने हो। जस्तै कुकुर, बिरालो, बाघ, उनीहरू जिब्राले चाटेर पानी खाने भएको कारणले गर्दा उनीहरूले मासु खान लायक छ। तर मनुष्य लगायत अन्य जुन जुन प्राणीहरूले घुट घुट पिएर पानी पिउँछन् भने त्यस्ता प्राणीहरूले मासु खाँदैनन्। र मानिसले पनि मासु खाने होइन, तर मनुष्यले आफ्नो स्वादका लागि, मिठासका लागि मासु खाएर आफ्नो जीवन बर्बाद पारिराखेको छ। अब म फेरि अब कुरान कतेब सुरत फुकानी 25 आयत नम्बर 52, 58 र 59 नम्बरमा बताएको कुरा यहाँ म भन्दैछु। र 52 मा बताएको छ कि फला थुथियल काफिरन ओ जाइद हुम्बी ज्यादन कबिरा, फला थुथियल काफिरन ओ जाइद हुम्बी ज्यादन कबिरा। मोहम्मद जसको आफ्नै खुदा प्रभु अल्लाहजी भन्नुहुँदैछ कि हे पैगम्बर हो, काफिरहरूले भनेको नमान्नु। यहाँ भनेको छ पैगम्बर भनेर मुसलमानलाई भनिन्छ, काफिर भनेको हिन्दूहरूलाई। हे पैगम्बर हो, काफिरहरूले भनेको नमान्नु, किनभने उनीहरू पूर्ण परमात्मा जुन मूल जरा हुन्, उहाँ कबीरदेव हुनुहुन्छ, उसको चाहिँ भक्ति गर्दैनन्, पूजा गर्दैनन्, महिमा गाउँदैनन्। उनीहरू हाँगालाई पूजा गर्छन्, जस्तै कालब्रह्म देवी, तिनै गुण ब्रह्म विष्णु महेश्वर भूत प्रेत पिशाचको चाहिँ पूजा गरेर चाहिँ आफ्नो जीवनलाई नष्ट 84 लाख योनिमा घुमाइराखेका छन्। र यस्ता काफिरहरूले भनेको नमान्नु भनेर चाहिँ यसरी भनिएको छ। अब कुरान कतेब सुरत फुकानी 25 आयत नम्बर 58 मा भनेको छ, ओ तब ओकल अलल हरिरुल्ल जिला यामुतो सब्बियदी ओ कफा बिबी बिजुनिबी ऐबादी खबिरा। ओ तब ओकल अलल हरिरुल्ल जिला यामुतो सब्बियदी ओ कफा बिबी ओ तबकल अलल हरिरुल्ल जिला यमुतो सभ्यदि ओ कगाबिबी बिजुनिबी ऐबादी खबिरा भनेर यसरी भनिएको छ। जहाँ नेपालीमा उल्लेख यसरी छ कि मोहम्मद जसको आफ्नै खुदा प्रभु अल्लाहजी अर्को प्रभु जुन उत्तम पुरुष पूर्ण परमात्मा कबीरदेवपट्टि चाहिँ निर्देश गर्दै भन्नुभएको छ कि हे पैगम्बर हो, कबीर परमात्माप्रति विश्वास राख, किनभने तिमीहरूलाई जिउँदो महात्माको रूपमा उहाँ आएर भेटेर गइसक्नु भएको छ। यहाँ भनेको छ 1400 विक्रम सम्वत 1455मा पूर्ण परमात्मा कबीरदेवले आएर यहाँ भेटेर गइसक्नु भएको छ र अहिले हाल उहाँकै पूर्ण रूप जगतगुरु तत्त्वदर्शी सन्त श्री रामपालजी महाराजबाट चाहिँ यहाँ उहाँको स्वयं रूप उहाँहरू चाहिँ उहाँ ज्ञान उपदेश सूक्ष्म ज्ञानको चाहिँ वर्णन गरिराख्नु भएको छ। र म यहाँ फेरि पनि यहाँ दोहोर्दैछु, हे पैगम्बर हो, हे पैगम्बर हो, पूर्ण परमात्मा कबीर परमात्माप्रति विश्वास राख, किनभने तिमीहरूलाई जिउँदो महात्माको रूपमा आएर भेटेर गइसक्नु भएको छ। अहिले पनि हालमा हुनुहुँदैछ, आएर गइसक्नु भएको छ र उहाँ कहिले पनि नाश नहुने, उहाँ कहिले पनि नाश नहुने अविनाशी परमात्मा होइबक्सिन्छ। उस परमेश्वरको भक्ति गर, पूजा गर र महिमा गा र तेरा सम्पूर्ण पापहरू उहाँले नष्ट गरिदिनुहुनेछ। र तेरो यदि तिमीहरूको यदि नराम्रो भाग्य कर्म थियो भने पनि तिम्रा सम्पूर्ण पापहरू नष्ट गरिदिएर तिमीहरूका नयाँ भाग्य अवश्य म निर्माण गरिदिनेछु भनेर पूर्ण परमात्मा कबीरदेवले बताउनु भएको छ। अब म यसै गरी अगाडि बढाउँदैछु। 59 सुरत फुकार्ने कुरान कतेब सुरत फुकार्ने 25 आयत नम्बर 59 मा भनिएको छ कि अल्लजी खलक समावती ओलोर जोमा बैनु माफी सीतति अयमिन सुमस्तव अललर्सी रहमानु फसल बी खबिरा। पूर्ण परमात्मा कबीरदेवले 6 दिनभित्रमा आकाश र धरती बीचमा जे जस्ता प्राणी ब्रह्माण्डहरू सृष्टि गर्नु थियो उहाँले गरिसक्नुभयो र सातौं दिनमा आफ्नो तख्तीमा जुन अनामी लोक हो त्यो तख्तीमा गएर उहाँ विराजमान हुनुभएको छ। मैले अगाडि पनि भन्दैछु, उहाँ विराजमान हुनुभएको छ र त्यसका लागि जान्नका लागि बाखबर अथवा तत्त्वदर्शी सन्तसँग गएर बुझ भनेर यो श्लोकमा बताइएको छ। र अब म यहाँ अगाडि बढाउँदैछु। अब तपाईहरुलाई म यता सामवेदपट्टि लाँदैछु। सामवेद 359, सामवेद उतार्चिक 359 नम्बर अध्याय 4 को खण्ड 25 को मन्त्र 8 मा अथवा श्लोक नम्बर 8 मा बताइएको छ कि पुराङ बिन्दुरिवा कबीर मितौ जायत इन्द्रो विश्वस्य कर्मो धर्ता वज्री पुरुषुत। पुराङ बिन्दुरिवा कबीर मितौ जायत इन्द्रो विश्वस्य कर्मो धर्ता वज्री पुरुषुत। जुन कबीरदेव तत्त्व ज्ञान लिएर यो संसारमा आउनुहुन्छ, यो संसारमा उहाँ आउनुहुन्छ, उहाँ सर्वशक्तिमान होइबक्सिन्छ। काल ब्रह्मको कर्मरूपी बन्धनलाई टुक्रा टुक्रा पार्नेवाला, टुक्रा टुक्रा पार्नेवाला, तोड्नेवाला सबैको सुखदाता होइबक्सिन्छ र उहाँको भक्ति पूजा गर्नु योग्य छ र भक्ति र पूजा गर्नु पर्छ भनेर यो श्लोकले बताएको छ। अब म यसै गरी सामवेदपट्टि नै लाँदैछु। सामवेद उतार्चिक 1400 नम्बर अध्याय 12 खण्ड 3 को मन्त्र 5 मा भनेको कुरा यहाँ व्याख्या गर्दैछु।
भद्र वस्त्र समन्यायी वासनो महान कबीर निवचनानि संचन आवाच वैशतम्बो पुयमानो बीचक्षेणो जागिर वीरदेव वित्तौ। केही चतुर व्यक्तिहरूले अथवा केही चतुर ऋषिहरूले आफ्ना वचनहरूबाट पूर्ण ब्रह्मको पूजालाई नबताएर अन्य उपासनाको मार्गदर्शन गरी अमृतको सट्टामा अन्य उपासना जस्तै मूर्ति पूजा, भूत प्रेत पूजा, पितृ पूजा, तिनै गुण ब्रह्मा विष्णु महेश्वर पूजा, काल ब्रह्मसम्मको पूजा, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च, तीर्थयात्रा उपवाससम्मको उपासना रूपी पिलो वा घाउबाट निस्केको पिपलाई आदरपूर्वक आचमन गराइरहेको गलत ज्ञानलाई परम सुखदायक पूर्ण परमात्मा कबीर साधारण वेशभूषामा आफ्नो तेजोमय शरीरमाथि मानव रूपी खोल ओढी सामान्य मानिस जस्तै जीवन बिताएर केही दिनसम्म यो संसारमा रहेर लीला गर्दै आफ्नो वचनबाट सत्य ज्ञानको वर्णन गरी पूर्ण परमात्माको ओज्यालमा भएको लुकाइएको वास्तविक ज्ञान, भक्ति तथा पूजालाई जागृत गर्नुहुनेछ अथवा जगाउनुहुनेछ भनेर यो श्लोकमा स्पष्ट गरिएको छ। अब यहाँ म यो पनि निर्देश गर्छु कि जुन जुन व्यक्तिहरूले यहाँ गीता पुजिरहेका छन् तर काम चाहिँ ठिक विपरीत गरिरहेका छन्। पितृ श्राद्ध नगर्नु भनेर भनेको छ, देवदेवता नपुज्नु भनेको छ, तर उनीहरू ठिक त्यस्तै काम गरिरहेका छन्, उल्टो उल्टो काम गरिरहेका छन्। गीता चाहिँ पुज्ने, त्यसमा भनेको कुरा चाहिँ उनीहरू लागू गरेका पाइँदैन। अब यसै गरी म यहाँ तपाईहरूलाई अथर्ववेदपट्टि अगाडि बढाउन लागिरहेको छु, जहाँ अथर्ववेद काण्ड 4 अनुवाद 1 को मन्त्र 7 मा भनिएको छ कि य अर्थबाणं पितरं देवबन्धु बृहस्पतिं नमसावच गच्छात् त्वं विशेषाङ्क जनिता यथा सकविदेव नदभायत् सुधावन। अविनाशी जगत पिता, भक्तका साथी जगतगुरु र विधिवत साधकलाई जो सतलोक जान चाहन्छन् तिनीहरू विधिवत साधकलाई सुरक्षा साथ, विधिवत साधकलाई सुरक्षा साथ सतलोक लानेवाला, सम्पूर्ण ब्रह्माण्डहरूका रचयिता, जन्म मृत्युबाट मुक्त गरिदिनेवाला, जस्तो काल ब्रह्म जस्तो धोका नदिनेवाला, मातृभावयुक्त मतलब एकदम प्रिय गुणवाला, यस्तो तपाईँ कबीरदेव हुनुहुन्छ भनेर यस श्लोकले बताएको छ। अब म यहाँ फेरि सामवेदपट्टि लगिरहेको छु। सामवेद उतार चेक 822 नम्बरको अध्याय 3 खण्ड 5 को मन्त्र 8 मा बताइएको छ कि मनीषी पवते पूर्व कबीर निर्भिर्यत् परिकोशं अशिष्य दत्त त्रितस्य नाम जनयन मधु छरन्निन्द्रस्य वायु सख्याय व्रदयान। सनातन भनेको सुरुदेखिका जुन उत्पत्तिदेखिकै सनातन अविनाशी कबीर परमेश्वर मानव रूप धारणा गरेर गुरुको रूपमा प्रकट भएर हृदयदेखि नै चाहनेहरू श्रद्धाले भक्ति गर्ने भक्तात्माहरूका लागि तीन नाम उपदेश दिएर पवित्र गराएर उनीहरूका सम्पूर्ण पापहरू नष्ट गरिदिएर उनीहरूको नयाँ जीवन दिँदै उनीहरूको इच्छा अनुसार आयु वृद्धि गरिदिँदै यो लोकमा सुख सुविधा भोग गराउँदै अन्तिममा गति मुक्ति दिनुहुनेछ भनेर यसरी यो श्लोकमा उल्लेख गरिएको पाइन्छ। अब म यहाँ फेरि म तपाईहरुलाई यजुर्वेदपट्टि लाँदैछु। यहाँ महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भनेदेखि यजुर्वेद अध्याय 5 को 32औं श्लोक र यजुर्वेद अध्याय 8 को 13औं श्लोकमा यहाँ भनिएको छ, कबीर अन्ध हरि असी, कर्मसँग भन्दैछु, कबीर एनस एनस अन्ध हरि असी। र पूर्ण परमात्मा कबीरदेव पापको नाशक होइबक्सिन्छ। उहाँ पापको पनि महापापको पनि नाशक। एनस एनस कबीर एनस एनस अन्ध हरि असी भनेको मतलब पापको पनि महापाप, महापापको पनि नाशक होइबक्सिन्छ। तर अरू ब्रह्मा विष्णु महेश्वर काल ब्रह्मदेखि हुँदाकाले पाप नाश गर्न सक्दैनन्। उनीहरू आफ्नो कर्मको आधारमा जस्ताको तस्तै फल दिन्छन्। तर पूर्ण परमात्मा कबीरदेवको जसले भक्ति गर्छ, पूजा गर्छ, उसको महिमा गाउँछ भने त्यसका सम्पूर्ण पापहरू नष्ट गरिदिएर, म अगाडि पनि मैले भनेको छु, उसको नराम्रो यदि भाग थियो भने पनि उसलाई राम्रो भाग्य दिँदै यो लोकमा सुख सुविधा भोग गराउँदै अन्तिममा गति मुक्ति दिनुहुने कुरा यहाँ स्पष्ट गरिएको छ। अब यसका साथै म ओम तत्सत् बन्दी छोड परम दिव्यम सत्पुरुष परमेश्वर पूर्ण ब्रह्म पूर्ण परमात्मा श्री कबीर देव्यार्पणे नमः। पूर्ण परमात्मा कबीरदेवले तपाईहरुको मन पनि पूर्ण परमात्मा कबीरदेवपट्टि जाओस् र तपाईहरुका सम्पूर्ण पापहरू नष्ट भएर तपाईहरुका ग्रह शान्ति भएर तपाई पनि सुख सुविधा भोग गर्दै अन्तिममा गति मुक्ति हुनुहुनेछ। पूर्ण परमात्मा कबीरदेवले तपाईलाई गति मुक्ति दिनुहुनेछ भन्दै यहाँ तपाईलाई यो पनि म स्पष्ट गराउँछु कि यदि यी चारै वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा जुन मैले जुन अहिले भनेका श्लोकहरूमा यदि पूर्ण परमात्मा कबीरदेव यदि हुँदैनन् भने त्यो कबीरदेव भनेर चाहिँ नाम कसरी आयो, कबीर भनेर नाम कसरी उल्लेख भयो, यो कुरा स्पष्ट छ कि र यसबाट चाहिँ स्पष्ट देखिन्छ कि पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ। र यहाँ सच्चिदानन्द धन भनेर भनिन्छ। सच्चिदानन्द धन भनेको पूर्ण परमात्मा कबीरदेव आत्मामा चाहिँ सबैको आत्मा व्यवस्थित हुनुभएको छ र उही सच्चिदानन्द धन भन्ने पूर्ण परमात्मा उही कबीरदेव हुन् है। तर यहाँ कुरा के पनि देखिन्छ भने हो, 21 ब्रह्माण्डका मालिक ऊ प्रभु नभएका होइनन्, ऊ पनि प्रभु नै हुन्, तर पूर्ण प्रभु होइनन्। अनि परब्रह्म पनि 7 ब्रह्माण्डका मालिक हुन्, ऊ पनि प्रभु नै हुन्, तर पूर्ण ब्रह्म चाहिँ पूर्ण प्रभु चाहिँ होइनन्। पूर्ण ब्रह्म इष्टदेवता कबीरदेव नै हुन् र उहाँले नै तपाईँ हाम्रो उहाँको नै पूजा गरेर तपाईँ हाम्रो हित हुने काम हुन्छ, हाम्रा नौ ग्रहहरू शान्ति हुन्छन् र हामीले चिताएका कामहरू प्राप्त हुन्छ। र मैले अहिले अघि पनि भनिसकेको छु, नेपालमा पनि यिनीहरूमा र विभिन्न देशहरूमा चाहिँ उहाँले चाहिँ प्रतिनिधिको रूपमा चाहिँ नाम उपदेश दिनका लागि प्रतिनिधि उहाँले खटाइसक्नु भएको छ। उहाँ जहाँ गएर पनि उहीँसँग गएर भए पनि जहाँ गएर पनि तपाईँले नाम उपदेश लिनुहोस् र ती शर्तहरू पुरा गर्दै नाम उपदेश लिएर तपाईँ हाम्रो जीवन सुखमय भोग गराउँदै आफ्नै मूल घर सतलोक, स्वर्ग होइन, आफ्नै मूल घर सतलोकमा जाने जुन प्रेरणा दिँदै पूर्ण परमात्मा कबीरदेवले तपाईँहरूको मन एकोर्याइदिउन् र तपाईँहरूको इच्छा चाहनाहरू पुरा गरिदिउन् भन्ने उसका साथ इच्छाका साथ म अहिले उही पूर्ण परमात्मा कबीरदेवको शरणमा जाँदै केही छिन उज्यालो पर्छु। हस्त नमस्कार।